दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी एउटा छोटो बसाइमा छौँ। छोटो बसाइमा आज हामी दैलेख जिल्लाको ठुलो नगरपालिका अथवा भन्नुपर्दा कर्णाली प्रदेशकै वीरेन्द्रनगर नगरपालिका पछिको दोस्रो ठुलो नगरपालिका, जहाँ आफैमा एउटा छुट्टै पहिचान बोकेको नगरपालिका छ। यसै नगरपालिकामा आइपुग्दै गर्दा दुल्लु नगरपालिकाका उपप्रमुख विष्णु थापासँग हामीले केही अहिलेको परिवेशमा रहेर केही कुराकानी गर्न गइरहेका छौँ। विकास निर्माण र नगरपालिकाका केही थुप्रै समस्याहरू अथवा सानातिना समस्याहरू पनि छन्। यो विषयमा हामी कसरी नगरपालिका अगाडि बढ्दैछ, कसरी तपाईँहरूले यहाँका आम बासिन्दाहरूलाई एउटा विकासको अनुभूति दिलाउनु भएको छ, यो सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम दुल्लु नगरपालिकाका उपप्रमुख विष्णु थापालाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय दुल्लु नगरपालिका कसरी अगाडि बढिरहेको छ?
हाम्रो दुल्लु नगरपालिकामा अब कस्तो लागेको छ भनेपछि समुदायको स्तर हेर्ने हो भने र त्यहाँका बसोबास गर्ने नागरिकको अवस्था हेर्ने हो भने एकदम जटिल छ, दयनीय छ। मैले महसुस गरिरहेको छु, हामी दुल्लु नगरपालिका दोस्रो प्रदेशकै दोस्रो ठुलो नगरपालिका भए पनि यहाँ यो नगरमा बस्ने बसोबास गर्ने नागरिकको अपेक्षा चाहिँ र आफ्नो अवस्थाको पहिचानसँगै उहाँहरूको अपेक्षा चाहिँ एकदमै छ। के छ भने त्योसँग जुटाएर नै त्यो अनुकूल अनुसारको उहाँले अपेक्षा गर्नु स्वाभाविकै पनि हो।
अपेक्षा अनुसार जस्तै तपाईँको दुल्लु नगरपालिका 2071 सालमा घोषणा भएको हो। 73मा पनि तपाईँको दैलेखका अन्य स्थानीय तहहरू 9वटा स्थानीय तहहरू घोषणा भए र दुल्लु नगरपालिकाले जति विकास लिनु पर्थ्यो, जति विकासको रफ्तारमा अगाडि बढ्नु पर्थ्यो, त्यो हुन सकिरहेको छैन। तपाईँहरू जनप्रतिनिधि भएर आइसकेपछि पनि 2074मा तपाईँहरू जनप्रतिनिधि भएर तपाईँहरूलाई यहाँको अभिभारा सुम्पिसकेपछि जनताले त्यो अनुसारको म्यान्डेट, जनताको सानातिना समस्याहरूको पनि समाधान भएको छैन, हामीले केही पनि उपलब्धि गर्न पाएनौँ, यहाँ राज्यको उपस्थिति भएकै अनुभव गर्न पाएनौँ भनेर गुनासो गरिरहनुहुन्छ बाटो बाटोमा, चोक चोकमा, चिया पसलहरूमा, भट्टीहरूमा। तपाईँ यसलाई कसरी आफ्नो तर्फबाट यसलाई प्रश्न पार्न चाहनुहुन्छ?
अब यसमा त के छ भने दुल्लु यी संरचनाहरू जुन छन्, यो स्थानीय सरकार निर्वाचनपछि जुन यो संरचना सङ्घीय संरचना अन्तर्गत नयाँ संरचना बनाउनु पर्ने, नयाँ पालिकाहरू घोषणा भएर मात्रै भएन, अब यसका संरचनाहरू धेरै निर्माण गर्नुपर्ने थियो र विकास, बत्ती, पानी, बाटोका कुराहरू, धेरै आवश्यकताका कुराहरू पनि, जो अनिवार्य आवश्यकताका कुराहरू पनि पूर्ति हुन नसकेका थिए र यसका सन्दर्भमा यो आवश्यकता पूर्ति गर्ने सन्दर्भमा यो संरचनाहरू निर्माण गर्नुपर्ने, नयाँ संरचनाहरू निर्माण गर्नुपर्ने क्रममा पनि धेरै अन्यलता आएको छ। यहाँ मात्रै नभएर प्रदेश सङ्घ पनि यसमा अन्यलता छ जस्तो मैले महसुस गरेको छु। किन भन्दा नयाँ संरचना बनाउनु पर्ने, त्यही ढङ्गले अगाडि जानुपर्ने, विभिन्न किसिमका समस्याहरू त्योसँग जुट्नुपर्ने भएको हुनाले यो चाहिँ समस्या छ। र यहाँ कतिपय त्यस्ता कुराहरू सोचे जस्तै कुराहरू हामीले पुरा गर्न सकेका छैनौँ। एक भने अर्को कुरा
पुरा गर्न नसक्नु तपाईँहरूको जस्तै एउटा पदीय खिचातानी अथवा राजनीतिक खिचातानी अथवा तपाईँहरूको अन्य लाक्षणा, त्यसले गर्यो मैले किन गर्ने, मैले गरेपछि मेरो गरेकोमा त्यसले किन उपस्थिति जनाउने अथवा थुप्रै सानातिना कुराहरू हुन्छन्। एउटा पारिवारिक गन्जागोल भन्छ, पारिवारिक गन्जागोल जस्तै तपाईँको नगरपालिकाभित्र पनि त्यस्तो केही छ, त्यस्तो पनि सुन्न आउँछ।
अलिअलि त्यस्तै पनि मलाई महसुस भइरहेछ अहिले। किन भन्दा अब यो सिस्टमका कुराहरूमा हामी पछाडि पऱ्यौँ। सिस्टमका कुराहरूमा पछाडि पर्दाखेरि सिस्टम त बनाएकै सिस्टम हो, नीतिगत कुराहरूमा हामीले नीतिगत कुराहरूलाई अगेड्नुपर्छ र त्यसमा टेकेर हामीले काम गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। र त्यसमा के लागेको छ भने अहिले मलाई जस्तै अस्ति भर्खरै नगरसभा बस्यो, नगरसभा बस्नुभन्दा अगाडि हामीले टोल बस्तीमा गएर त्यसका योजनाहरू पहिचान गरेर, घर बस्तीबाट योजनाहरू पहिचान गरेर, समस्याहरू पहिचान गरेर वडामा ल्याउने र वडाबाट नगरमा ल्याउने कुराहरू पनि यो कोभिड-19 को समस्याले पनि हामी एकतिर पछाडि पऱ्यौँ। र दोस्रो कुरा के छ भनेपछि हामीले त्यसपछिको सिस्टममा पनि नगरसभामा पनि एकैचोटि उद्घाटन मात्रै गर्ने कुरा गरेका छौँ र त्यसको समापन गर्ने कुरा अहिलेसम्म भएको छैन। र किन भएको छैन म आफै अन्यलतामा छु र साथीहरूसँग यो किन सिस्टममा आएन भन्ने कुरा म अहिले सबै कुरा भन्न सक्दैन। यसको जवाबदेही अब सबै हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसपछि पनि कार्यपालिकाको बैठक
होइन, जनताले त तपाईँहरूलाई म्यान्डेट दिएर पठाए, तपाईँहरूलाई नगरको विकास गर्न पठाए अथवा योजनाहरू तर्जुमा गर्न अथवा सबै तपाईँको कानुनले त तपाईँलाई एउटा छुट्टै अधिकार दिएको छ नि, त्यो अधिकार तपाईँले आफूले प्रयोग गर्न नसकेको हो अथवा कतैबाट तपाईँ प्रयोग गर्नबाट वञ्चित हुनुहुन्छ? खास किन तपाईँले आफ्नो चाहिँ आफ्नो जुन राज्यले दिएको अथवा कानुनले दिएको नीति नियमलाई तपाईँले फलोअप गर्न सक्नु भएन?
होइन, होइन, यस्तोमा यस्तो छ, अब जस्तै अब कानुनी सल्लाहकार हामी न्यायिक समितिको संयोजक हो, एउटा घाँस काट्दै दाउरा काट्दै एउटा राजनीति उसबाट लाइनबाट आएको मान्छे हो, हामी उपप्रमुख हो। र राज्यले के गर्यो भने उपप्रमुख कानुनको न्यायिक समितिको संयोजक बनायो। त्यसमा अहिले पनि कानुनको विद्यार्थी हुनुहुन्छ, अधिवक्ताहरू हुनुहुन्छ, उहाँ अदालतमा जाँदाखेरि किताब हेरेर, कानुनको किताब हेरेर मात्रै त्यहाँ बस्नुहुन्छ भनेपछि अनि हामी भनेका त न्यायिक समितिको संयोजक हो। मलाई अस्ति नै एउटा सङ्कट आइसक्यो र जग्गाका कुराहरू आउँछन् यहाँ, हरेक कुराहरू सिमाना च्यापिएका कुराहरू आउँछन्, सिमानामा सामान्य समस्या समाधान र व्यवहारिक तहले मात्रै उहाँलाई हामी मिलाएर पठाउँछौँ। तर त्यो कतिपय कुराहरू कानुनसँग पनि के हो, यसको कानुन के छ, कहाँसम्म छ, अदालतमा जाँदा के हुन्छ भनेर कसैले प्रश्न सोध्यो भने हामीले उत्तर दिन नसकेको अवस्था छ। किन भन्दा हामी कानुनका विद्यार्थी होइनौँ नि, त्यहाँनिर हामीलाई कानुनी सल्लाहकारको आवश्यकता थियो र कानुनी सल्लाहकार राख्ने भन्दा यतिका वर्षहरू बितिसक्यो, अहिलेसम्म कानुनी सल्लाहकार पाएका छैनौँ र त्यसका लागि पनि दिएका जिम्मेवारी
होइन, केही नगरपालिकाहरूले त राखेको छ नि, जस्तै चामुण्डा बिन्द्रासैनी नगरपालिकाको कुरा गर्नु भने त्यहाँ कानुनी सल्लाहकारको रूपमा साथीहरू हुनुहुन्छ। तपाईँहरूले राख्न नसक्नु भएको कि अथवा राख्नै नखोज्नु भएको कि किन राख्नु नमिल्ने हो, कानुनले राख्ने भनेको छ अथवा छैन, त्यो कुराहरू पनि त होला नि।
अब के हो यो बुझ्न सकिनँ मैले। के भन्दा अब कानुन सल्लाहकार राख्यो भने तपाईँलाई अख्तियार लाग्छ भन्ने कुराहरू हुन्छ र अरू गर्दाखेरि अख्तियार पनि अब रातारात राखेका कर्मचारीहरूलाई के गर्ने हो मैले त्यो थाहा पाउन सकिनँ होइन। त्यो कुरा अब कानुनसङ्गत गयौँ भने भोलि बिहान खोज तलास गऱ्यौँ भने त छुट्टै होला होइन। कानुन सल्लाहकारमा अब यहाँ धेरै कुराहरू चलिराखेको छ। र अर्को कुरा अस्ति नगरसभा सके सिस्टमै हो भने त अस्ति नगरसभा सकिएपछि पनि कार्यपालिकाको बैठक 5 गते बस्ने भनेर नगरसभा सकिएको, 5 गते खोइ बसेको र 11 गते पनि हामी बैठक बस्न सकेका छैन। मैले बारम्बार भनेको छु यो कार्यपालिकाको बैठक किन बस्न सकेन, यो कुरा पनि जिज्ञासा छ, किन बस्न सकेको छैन। अब यसरी एक्लो एकल निर्णय गर्ने हो भने हामी 23 जना कार्यपालिकाको के छ अर्थ, किन बस्नु पर्यो र राज्यले किन हामीलाई यहाँ पठायो, म आफै अन्यलतामा परेको छु। र एक्लै गरेर कसैले ढोकाभित्र ढोका थुनेर भित्र कोही काम गर्छ भनेपछि मैले ढोका खोलेर त्यहाँ घचघच्याएर त्यहाँभित्र जाने मेरो कुरा होइन, मेरो नैतिकता पनि होइन। रातारात कोही एउटा काम गर्छ भने त्यसको पनि मेरो नैतिकता होइन। खुला रूपमा पारदर्शी रूपमा 23 जना कार्यपालिकाको सदस्य छ, 23 जना कार्यपालिकाको सदस्यले बसेर निर्णय गर्नुपर्छ र मात्र त्यो कार्यान्वयन हुनुपर्छ। अब एउटा दुईजना बस्ने, कुनै एउटा कपीमा लेख्ने र प्रदेशमा पठाउने, प्रदेशले एउटा योजना हालिदिने, अन्धधन्दैको योजना त्यो पनि त्यस्तो किसिमको भइराखेको छ। र अब कार्यपालिकाको निर्णय प्रदेशले पनि खोज्नुपर्छ, सङ्घले पनि खोज्नुपर्छ, त्यसको सिस्टम बसाल्ने त माथिबाट पनि दबाब दिनुपर्छ। र हामीले पनि यहाँ जिज्ञासा छ कार्यपालिकाको बैठक किन बसेको छैन, हामीले पटक पटक कुरा गरिरहेको छौँ, नगरसभा पनि क्लोज हुन नसकेको अवस्था छ।
भनेपछि तपाईँहरूमा आफैमा पनि खिचतानी छ, तपाईँहरूमा आफैमा पनि सरसल्लाह नगरपालिकाको कुन काम कसरी गर्ने अथवा कुनै विकास निर्माणको एउटा चरणमा अगाडि जाँदै गर्दा पनि तपाईँहरूको आपसी सरसल्लाह आपसी समझदारी छैन भन्दा हामीले त्यसै बुझ्दा
आपसी समझदारी कसरी भएन भनेपछि जस्तै लक्षित वर्गको पैसाहरू भयो, बजेट त हामीले उद्घाटन मात्रै गरे हो नि त। कुनै ठाउँमा कुनै चिजमा आज बसौँ बैठक गरौँ भनेर उपस्थिति मात्रै गरे हुन्छ, निर्णय भाव हुँदैन भने त्यो उपस्थितिलाई मात्रै उठाएर कार्यान्वयन भोलिपल्ट अर्को रातारात बसेर त्यसमा निर्णय लेखेर अनि दुई चारजनाले क्लोज गरेर पठाइदिन्छ भने त्यसको अर्थ कसले हेर्ने? त्यो कसले हेर्ने हो खास वास्तवमा भने मैले हेर्ने होइन, अर्कोले हेर्ने होइन। त्यसको त हेर्ने पक्ष जहाँ गयो सम्बन्धित निकायले हेर्नुपर्छ, सोध्नुपर्छ, बुझ्नुपर्छ र ऊ पनि जो लेख्छ उसैले जवाबदेही पनि हुनुपर्छ। र जस्तै उद्घाटन गर्नुपर्छ भनेर व्यवहारिक तहमा हामी नगरसभा उद्घाटन गर्न गयौँ, त्यसपछिका नगरको बजेट डल्लो बजेटमा अहिलेसम्म मैले भागबिलो लाउन कहाँ के अति आवश्यक कुराहरूलाई पनि हेरीफेरी गरेर त्यो छाँटकाँट भएको छैन र सबैको जिज्ञासा छ यसमा। र अहिलेसम्म
कसले रोक्यो? तपाईँले त्यो गर्न कसले रोक्यो? कानुनले रोक्यो अथवा यहीँको जनप्रतिनिधिले रोक्यो अथवा नगरपालिकाले रोक्यो अथवा यहाँको कर्मचारीहरूले रोक्यो अथवा तपाईँ चाहेर नै आउनु भएन कि अथवा कसले रोक्यो त्यसरी?
होइन।
अबको निकास के छ?
यसमा के भयो भनेपछि अब यो उद्घाटन गर्ने असार 10 गतेसम्म हामीले उद्घाटन गर्न सक्नुपर्ने नगरसभा थियो, नगरसभा उद्घाटन गरौँ होइन, त्यसपछि व्यवहारिक तहमा बसेर यो कुरा गरौँला भन्दाखेरि अहिलेसम्म भएको छैन। कसले रोक्नुभन्दा पनि के हो भने अब यो जिम्मेवारी मान्छे यहाँको अब माथिल्लो स्तरको मान्छेले त यो समन्वय गर्ने कुरा र यसलाई सहजीकरण गर्ने कुरा त अब माथिल्लो स्तर मभन्दा अगाडि एक स्टेप माथि हुनुहुन्छ नि, मेयर साहब हुनुहुन्छ नि त, उहाँले पनि गर्नु पर्यो यो कुरा, मैले गर्ने होइन। त्यो उहाँले कसरी समन्वय गरेर जाने भन्ने कुरा त उहाँले मिलाउनु पर्छ नि त्यो वातावरण। अब बजेटका कुरामा कसैले एक्लै दुक्लै मलाई हामी एउटा महिला उपप्रमुख हुँदैमा चुकाइदिने त्यहाँ गएर ल आज गरौँ भन्ने, अर्को वर्ष अर्को ठाउँ गएर बजेट चाहिँ आफ्नो तरिकाले विभाजन गर्ने र आफ्नो तरिकाले विनियोजित गरेर आफ्नो तरिकाको प्लान बनाउन चाहिँ यो चाहिँ मिलेको छैन। म यसमा असहमत छु र नगरसभा पनि क्लोज भएको छैन र बैठक कार्यपालिकाको बैठक पनि बसेको छैन।
भनेपछि अब
त्यो बजेट डल्लो बजेटमा छ, अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन।
तपाईँहरूको अब झगडा गर्दा गर्दै जनताले 5 वर्ष तपाईँहरूलाई दिएका म्यान्डेटहरू पनि सकिने भए र उहाँहरूको आशा भरोसा पनि सकिने भयो र तपाईँहरूको यो लुछाचुँडी।
अथवा झगडा तपाईँको घर आपसी कलहमा नै तपाईँहरूको यो 5 वर्ष जाने भयो, त्यसरी जनताले त्यसरी बुझ्ने।
होइन,
अब तपाईँहरूबाट जनप्रतिनिधिबाट आशा के गर्ने त?
अब के गर्ने त? घरको अभिभावकले घर परिवारलाई मिलाउन सक्नुपर्छ, घरको अभिभावकले घर परिवारलाई मिलाउन सक्ने, ती दोषी छोराछोरी होइनन् कि अभिभावक दोषी हुनुपर्छ होइन। अब त्यो घरको वातावरण कसरी मिलाउने भन्ने कुरा त सबैलाई सन्तुलन दिने कुरा, सबैलाई सहकारी 23 जना किन बनायो त? हरेक ठाउँमा एउटा वडामा 5 जना निर्वाचित गरेर एउटा वडा अध्यक्ष लगाई 4 जना सदस्य पठाएको छ र त्यो पठाइसकेपछि यहाँ नगरसभामा केही सदस्यहरू नगरसभाका लागि हुन् भने चाहिँ कार्यपालिकाका सदस्यहरू तोकेको छ। त्यहाँ महिला नेतृत्व, महिला प्रतिनिधित्व छ, दलित प्रतिनिधित्व छ, उहाँहरू लक्षित वर्गको पैसाको पनि आश होला होइन, अपाङ्ग असहायहरूको पनि आश होला, बालबालिकाको पनि आश होला। र अर्को कुरा तल गएका वडामा गएका अन्धधन्दैका चलेका योजनाहरू पनि अनुगमन समितिले हेर्न पाउने जिम्मेवार छ। र अहिले के छ भने कार्यपालिकाले 3 लाखभन्दा तलका योजना अनि उपप्रमुखले अनुगमन नगरेर पनि हेर्ने भनेर कार्यपालिकाले निर्णय गर्यो। त्यो अब कतिसम्म अनुसन्धान, मैले कार्यपालिकाभन्दा माथि हुने कुरा त भएन, उसले कार्यपालिकाले त्यो किसिमको त्यो अब त्यही गर्दा ठिक हुन्छ भन्ने कुरा कार्यपालिका निर्णय गर्छ भने मैले त्यसमा मैले नै अनुगमन गर्नुपर्छ भन्ने पनि हुँदैन कि
अनुगमनमा जाँदा पनि अनुगमन तपाईँ अनुगमनको पाटोमा तपाईँ चाहिँ अब एउटा संयोजक पनि हो।
ती कुराहरू जोडिएका छन्।
अनुगमन गर्न जाँदै गर्दा पनि अनुगमन गइसकेपछि त्यहाँ बिना निर्णय अनि तपाईँ फर्किनुहुन्छ र यहाँ आइसकेपछि मैले त्यो योजनाको अनुगमन पनि गरिनँ, हेर्न पनि पाएको छैन भन्ने पनि सुन्नमा आयो, त्यस्तो भन्नुहुन्छ भन्ने पनि सुन्न आयो।
त्यस्तो चाहिँ भएको छैन, त्यस्तो चाहिँ भएको छैन। मात्रै के भएको छ भने प्राविधिकले मैले कुनै कसै कुनै अप्ठ्यारो अवस्थामा कहिले म जान पाएन भने प्राविधिकहरू जानुभएको हुन्छ र प्राविधिक पहिलो आधार भए हुनाले उहाँहरूले हेर्नुहुन्छ के छ तपाईँ इस्टिमेट के थियो र कसरी बनाउनु भएको छ, त्यो किसिमको गुणस्तरीय छ छैन, क्वान्टिटी छ छैन भनेर भन्यो भने उहाँहरूले नै छ भन्ने अथवा छैन अथवा एकचोटि हेर्नुपर्छ भन्नुभयो भने म गएर हेर्छु, त्यहाँ हेर्छु। हेरेका कुराहरूलाई जहिले पनि आएर मैले त्यो किसिमको उहाँहरूलाई सूचना, उहाँ आएको उपभोक्ता समितिहरूलाई त्यो किसिमको एउटा सूचना के अरे सुझावहरू दिन्छु। त्यही सुझाव अनुसार फेरि कतिपय दोहोऱ्याएर त्यो सुझावहरू पुरा गरेर आउनुहुन्छ र कतिपयमा यथार्थ काम गर्नुभएको छ भने यहाँ कसरी कसरी के गर्नुभयो भनेर भन्दाखेरि उहाँहरू आफ्ना वास्तविक समस्याहरू सबै राख्नुहुन्छ। कतिपय बाटो खन्दै गर्दा अब तल्लो माथिल्लो घरले नदिएको अवस्था, जग्गाहरू नदिएपछि त उहाँहरूले गर्ने के, त्यसमा रकम चाहिँ काम गरे बापतको रकम उहाँहरू लिनुहुन्छ र त्यो मूल्याङ्कन प्राविधिकले मूल्याङ्कन गर्नुहुन्छ, त्यो आधारमा रकम कतिपय कटौती काम नगरेको रकम कटौती गरेर जानुहुन्छ।
अब एकछिन दुल्लु केन्द्रको कुरा गरौँ।
त्यस्तो
केन्द्रको बाटो तपाईँ आउनुहुन्छ जानुहुन्छ, पहिले पनि आउनुहुन्थ्यो जानुहुन्थ्यो र 74 पछि जननिर्वाचित भइसकेपछि जनताले तपाईँलाई पठाइसकेपछि त झन् अब यहाँ आउने दैनिक तपाईँको गतिविधि नै छ अथवा दैनिक दिनचर्या नै छ भन्दा पनि हुन्छ। दुल्लुको यो केन्द्रको बाटो यताबाट 1 नम्बरदेखि 13 नम्बरसम्मकै बाटोको कुरा गरौँ र केन्द्रको बाटो मेन कुरा गरौँ। पैदल हिँड्न अनि यातायातका साधनको कुरा गर्नुभन्दा पनि पैदल हिँड्न पनि अहिले मुस्किल भएको छ। अब यसलाई कसरी तपाईँले अनुगमन गर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी सहज गर्ने केही योजना आफ्नो तर्फबाट केही त्यस्तो राय सल्लाह सुझावहरू नगरपालिकामा राख्ने अथवा आफ्नो योजना त्यस्तो केही बनाउनु भएको छ कि?
यस्तो छ। अब यो त भारी वर्षा, निरन्तर वर्षाले गर्दाखेरि यति बेला सायद कुनै ठाउँ पनि यो समस्या नभएको कुनै ठाउँ छैन होला जस्तो लाग्छ। किनभने हाम्रा यी जमिन त झन् हाम्रो यो भूगोल त एकदम भिरालो भूगोल होइन, माटो माटोले बनेको भूगोल। अब भारी वर्षा निरन्तर आज 3-4 दिनसम्म लगातार पानी बर्सेको छ, कति घरहरू भत्केका छन्, कति जमिनहरू अब ओह्रालिएका छन्, यी त सबैलाई अवगतै छ नि, यो भनिरहनु पर्ने छैन। र बाटो बनाउने क्रममा पहिलेको हेर्ने हो भने अहिलेको तुलनामा बाटो चाहिँ बनेकै हो। अब यो बाटो केही कुरामा नपुग होला, तर केही कुरामा अहिले तत्काल अब घाम लागेपछि त तत्काल बाटो हिँड्न मिल्ने छ त। तर त्यसमा के छ भने पानी पर्यो भनेपछि लगत्तै हामीले भएका पानीका भएका ठाउँका वरिपरिका अब दुल्लु नगरपालिकाको सबै ठाउँमा त सबै व्यक्तिहरू पुग्न सक्ने अवस्था छैन। त्यहाँ त समुदायहरू पनि हुन्छ, समुदायले पनि अलिकति भएको कता हो, आफ्नो घरको पानी पनि प्रयोग गर्ने पानी पनि सडकमा नफाल्ने, कहीँ पानीको खाल्डो खन्यो भने त्यसलाई निकास गरेर फालिदिने, कुनै ठाउँ अलिकति खाल्डो परेको छ भने 2-4वटा ढुङ्गा हाल्ने, सबैको चेतना त्यो किसिमको भयो भने बाटो सबै ठाउँमा हुन्छ। तर अहिले यहाँनिर के भएको छ, बाटो बनाउँदै गर्दा पनि यो शान्ति बजारमा पनि बाटो राम्रो बनाउँछु भनेर हो उहाँले, तर राम्रो बनाउँछु भन्दै गर्दा भरा निरन्तर यो वर्षा जुन पर्यो यसले गर्दाखेरि अब त्यहाँ माटै माटो भयो भने हिलाम्य भएको छ।
हिउँदमा
यसलाई अब स्तर उन्नति अलिकति केही सुधार्नैतिर हामी लागिरहेछौँ। र यहाँदेखि मालिका जाने क्रममा पनि बाटो नराम्रो छैन र मालिकामा पनि अहिले मापदण्ड एकदमै लिएर त्यहाँ पनि बाटो राम्रै भएको छ, नराम्रो छैन। र पानीले गर्दाखेरि त यो अब सबैको समस्या हो, सबै नगरपालिकामा होला, सायद दुल्लुमा मात्रै होइन होला जस्तो लाग्छ।
भए होइन, अन्य नगरपालिकाको केन्द्रहरूमा यति हरिबिजोग छैन, किनभने ठुलो नगरपालिका पनि हो, बजेटको भोल्युम पनि यहाँ बढी आउँछ र अब आश गरिएको ठाउँ केन्द्र 5वटा स्थानीय तहहरूको केन्द्र पनि यो हो दुल्लु नगरपालिका र वर्षायाममा पानीले बिगार्छ भनेर तपाईँहरूले जुन गराबेलिङको कुराहरू ल्याउनुहुन्छ, गराबेल गर्छन्, गाउँको बिउ छर्यो भन्दा पनि कम बालुवाहरू छरिएको चाहिँ देखिन्छ। मैले आफैले पनि कतिपय ठाउँहरूमा यो चाहिँ निर्देशनहरू दिने अथवा सल्लाह सुझाव दिने गरेँ। अब कसैले चाहिँ अटेर गरेको कुरालाई अब हामीले टेर बनाउन सकिएन। र अब यसभन्दा पछाडि अर्को वर्ष पनि वर्षा लाग्छ। अब यो वर्षा सकिएपछि दसैँ तिहारभन्दा पछाडि यसलाई अलिकति स्तरोन्नति लैजाने, नाली बनाउने कुराहरू, अनि त्यसपछि गएर गराबेल मात्रै पिच गर्नु नै आवश्यकता छैन, गराबेल मात्रै गरेर पनि नालीको व्यवस्थापन गरिदिने हो भने हाम्रो यहाँको बाटो 12 महिना चल्न मिल्ने हुन्छ। त्यसतर्फ पनि तपाईँको सल्लाह सुझाव अथवा तपाईँको आफ्नो एउटा योजना नगरपालिकामा पेस गर्नुभएको छ कि त्यस्तो के छ अहिलेसम्म?
अहिले मैले उहाँहरूलाई यो समस्याबाट मुक्त हुनका लागि मैले उहाँहरूसँग पनि केही व्यक्तिहरूसँग पनि कुरा राखेको छु।
अब के गर्नुहुन्छ त?
र अर्को कुरा के भनेपछि जुन हामी टेन्डर गरेर दिन्छौँ होइन, टेन्डर गरेर दिइसकेपछि जिम्मेवार त टेन्डर ठेकेदारको हुन्छ। ठेकेदारले काम गर्ने क्रममा उहाँले इमान्दारीपूर्वक काम गरिदिनुपर्छ। जस्तै हामीले 6 नम्बरमा एउटा बाटो 10 लाखमा बाटो बनाउन दियौँ, उहाँले के गर्नु भने इस्टिमेटमा प्राविधिकले 10 लाखको बाटो बनाउनु छ भनेपछि प्राविधिकले त त्यहाँ 10 मिटर बाटो यसको मापदण्ड लिनुपर्ने छ भने त्यसको नाली त अनिवार्य प्राविधिकले राख्नु पर्यो त। अब त्यसपछि उहाँले वडा अध्यक्षले पनि सिफारिस दिन मान्नु भएन। 10 मिटर यत्रो बाटो खनिसक्यो, यत्रो बाटोको मापदण्ड हामीले दिइसकेका छौँ, हामीले जग्गाबाट कमी छैन, बाटो दिन सबै समुदायका मान्छेहरू खुसी हुनुहुन्छ, तर यो बाटोको नाली किन खनिएन भन्दा ठेकेदारले के भन्नुभयो भने यो चाहिँ इस्टिमेटमा छैन नाली, म कसरी नाली खनु उहाँले भन्नुभयो। पछि के गर्नु, हामीले धेरै लामो समयसम्म उहाँले र मैले यो तपाईँले पनि सिफारिस नदिनुहोस् र मैले पनि यहाँ सही गर्दैन है भनेर वडा अध्यक्षसँग मैले सल्लाह गरेको थिएँ र उहाँले पनि एकदम कडा रूपमा म दिँदै दिँदैन, तपाईँ यो नाली खनेपछि मात्र दिन्छु भन्नुभयो। पछि गएर के भन्नुभयो भने उहाँले प्राविधिकको इस्टिमेट अनुसार काम गर्ने ठेकेदारको काम हुन्छ र न त्योभन्दा बढी हामीले काम गर्ने छैन, म उल्टै हजुरलाई मुद्दा दिन्छु भन्ने कुरा पनि गर्नुभयो के। अब त्यो बाटो त्यत्तिकै व्यवहारिक छ। यी बाटामा पनि ग्राभिल गर्ने क्रममा पनि जस्तै प्राविधिकले कतिपय कमजोरीहरू गर्नुभएको छ, यहाँ नगर्नु भएको होइन। प्राविधिक पहिलो आधार हो, प्राविधिक चाहिँ सचेत हुनुपर्छ र ठेकेदारहरू पनि सचेत हुनुपर्छ। यो मिलिजुली बाहिरबाट टेन्डर मिलाउन आउने त्यो किसिमको टेन्डर घटीघटाउ भनेर जो प्रतिस्पर्धामा घटीघटाउमा आउँछ त्यो चाहिँ अलिकति छ र बाहिर मिलिजुली सडकमा बसेर मिलेर पर्सेन्ट लिएर आउनुहुन्छ, उहाँहरूको काम गरे अलि राम्रो छैन। किन भन्दा हाम्रो एक दुईवटा बाटो मैले अहिले प्राविधिकसँग मेरो च्यालेन्ज पनि छ, किन भन्दा अगाडिबाट गाडी गएपछि पो पछाडिको बाटो बनाउनु पर्ने होला त। जस्तै 2 किलोमिटर अगाडि बाटो गाडी जान नसक्ने छ, अनि त्योभन्दा पछाडि गएर उहाँहरूले टेन्डर दिएर लिएर अनि बाटो बनाउनु भएको छ। मैले त्यो बाटोको सही पनि गरेको छैन, किन भन्दा बाटो बनाउने त अगाडिबाट गाडी लिनको लागि त्यो तलसम्म जाने, अगाडि पछाडि अगाडिबाट नगएर पछाडि त जाँदैन होला त, के प्लेन लिएर जाने हो र त्यहाँ? अब जस्तै तरियाको र अनि त्यसपछि आएर यो सुवाछेडाको यता रुन्नी कर्णाली राजमार्गको बाटो चाहिँ त्यो अवस्थामा छ। त्यो बाटोको लागि यसरी प्राविधिकहरू अब आउँदा दिनहरूमा प्राविधिकहरूलाई मैले सबै कुरा भनेको छु, सचेत हुनु भएन भने यदि कोही काहीँबाट त्यो बाटाका लागि समस्या आयो भने तपाईँहरू नै त्यसको जवाबदेही हुनुहुन्छ, म त्यो छैन भनेर ती पनि भनेको छु। कतिपय सुझाव दिने कुरा।
अन्तमा अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्तिममा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? दुल्लु नगरपालिकाको एउटा उपप्रमुखको हैसियतले तपाईँले भन्नुपर्ने खास कुराहरू के छन्?
अब अन्तमा गएर म यी दुल्लु आम दुल्लु नगरवासीहरूलाई के भन्न चाहन्छु भने अहिले हामी कोभिड-19 को समस्यामा छौँ, यो सङ्क्रमित अवस्थामा यो लडाइँमा छौँ। यो वास्तवमा भन्ने हो भने अझ यो केही दिन अगाडि इन्डियाबाट आउनेहरूले मात्रै कोभिड-19 उनीहरूसँग मात्रै आउँछ कि भन्ने शङ्का थियो भने अहिले हाम्रो समुदायमा आम समुदायमा कोभिड-19 भित्रिसकेको अवस्था छ। अब यसबाट बाँच्न र बचाउनका लागि, आफू बाँच्न र अर्कालाई बचाउनका लागि हरेक कुरामा सतर्क रहनुहोला र नजिकै आएको यो एउटा समस्या हाम्रो अविरल वर्षाका कारणले धेरै घरहरू क्षति भइरहेका छन्, यसबाट पनि सचेत रहनुहोला र आफ्ना घर अगाडिका बाटाहरूमा पनि यसो ढुङ्गा माटो के छ गहिराइमा ढुङ्गाहरू हाल्ने र भएका बाटाहरूमा पनि पानीको निकास गर्नेतिर पनि, किनभने हामी बाटो आवतजावत यो निरन्तर लाग्नका लागि राम्रै नहोला। अब केही समयसम्म अब त घाम लाग्यो भने बाटोको समस्या पनि नरहला र केही समयसम्म आफू सचेत रहनुहोला, बाँच्नुहोला, बचाउनुहोला र साना नानीहरूको लागि पनि धेरै ख्याल गर्नुहोला र सतर्क रहेर तातो पानी अनि बेसारे पानी खाने हाम्रो अब यो अभियान छ, यसलाई सतर्क आफू पनि सतर्क रहनुहोला र अरूसँग पनि सतर्क रहनुहोला र मास्क लगाएर हात साबुन पानीले हात धोएर सचेत भएर सामाजिक दूरी कायम गरेर समुदायमा हिँड्नुहोला र त्यसरी काम गर्नुहोला, आफ्ना कामहरू अगाडि बढाउनुहोला भन्ने एकदम उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र अब हामी निर्वाचित भइसकेपछि हामीलाई अपेक्षा गरे, हामीप्रति अपेक्षा गरेका कुराहरू यो नागरिकहरू, आम नागरिकहरूले जुन अपेक्षा गर्नुभएको छ त्यो पुरा हुन नसकेको होला। त्यसका लागि हामी उहाँहरूको ती अपेक्षाहरू पुरा गर्ने जमर्कोमा छौँ। अब लक्षित वर्गका समस्याहरू र धेरै पछाडि परेका वर्गहरू जुन एकदम विकट दूरीमा बस्नुहुन्छ उहाँहरूका लागि पनि हामीले अब घरधुरी के छ उहाँहरूको पहिचान गरेर, उहाँहरूको समस्या पहिचान गरेर सकेसम्म हामी अब त्यसका लागि समस्या समाधानका लागि उहाँहरूका दैनिक उपभोगका कुराहरू र यसका हरेक उहाँहरूका विकास निकासका लागि हामी एकदम लागि पर्नेछौँ। र अर्को यी युवाहरू अहिले विदेशीका युवाहरू घरमा आएका छन् र उहाँहरू आमाको काखमा आइरहेको बेलामा उहाँहरू अहिले बेरोजगार हुनुहुन्छ। उहाँहरूको अब एकदम आपतकालीन अवस्था, आर्थिक स्थितिबाट, सामाजिकबाट हरेक किसिमले तिरस्कार रहने अवस्था छ, उहाँहरूको डिप्रेसन बढ्ने अवस्था छ। त्यसले गर्दा उहाँहरूलाई पनि एकदम सचेत बनाउन, उहाँहरूलाई सहयोग गर्न, सपोर्ट गर्न यो नगरपालिका पनि एकदमै जुझारुका साथ लाग्नुपर्छ र समुदाय पनि उहाँहरू युवाहरूलाई सबैले सहयोग गर्नुपर्छ र उहाँहरूलाई सान्त्वना दिनुपर्छ भन्ने मान्यताका साथ म यही शुभकामना दिन चाहन्छु सबै आमवासीहरूलाई। धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद। ल, टिभी टुडेलाई पनि एकदमै धन्यवाद। अब जे होस् मेरा यी भनाइहरूलाई समाजसम्म सबै यो आम दुल्लु नगरवासीहरूसँगका प्रत्यक्ष अब यो कान मस्तिष्कसम्म पुग्ने गरेर यो वातावरण दिलाइदिनु भएको छ र भेटघाट भएछ तपाईँहरूसँग र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।